Everyone, good morning, सेवा, नमस्कार, welcome and welcome back to my channel। फेरि पनि हजुरहरूलाई न्यू भिडियोमा स्वागत छ। म चाहिँ आँगन बढार्दा बढार्दै भिडियो लिइगएँ। हाम्रोतिर चाहिँ 5 बजेको बिहानको मौसम यस्तो छ, पानी सिम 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 परिरहेछ। आज चाहिँ हामी काम केही गर्दिनौँ। आज गोरु जोत्न पनि मिल्दैन अनि हामीले एउटा खेत पनि सकिसक्यौँ, पानी पनि छैन अब अर्कोको लागि चाहिँ। पानी खासै ठुलो परेको छैन हाम्रोतिर चाहिँ। ए जिउ दुखेर म चाहिँ भर्खर उठेँ, आँगन बढारिसकेँ। अब चाहिँ किचनतिर पस्छु। बिहान भएपछि हाम्रो चाहिँ राति भएपछि कहाँ जान्छ जान्छ बत्ती पनि। आमामामा, के छ?
कस्तो पर घाम लागेर म त फोटा पो फोटा राख्नु।
यता दाल बसाएँ, तातो पानी, अब तातो पानी खान्छु। चाहिँ यता खाना बसाएँ, दाल पाक्यो, अब सुँगुर चारो दिनु पर्यो। यो चप्पल देऊ देऊ कान्छी।
हँ? बाहिर भनेको भित्र खोज्छ, छोड्दे।
सुँगुर चारो दिनु पर्यो। हेर्नु न, काँक्रा झुन्डिराखेको छ।
के साह्रो फेरि झारै झार पलाएको हो।
लु खा। काँक्रा हेरौँ न यहाँ।
यस्तो पो भएछ झ्याल त यता आएर त।
ऊ यहाँ रहेछ एउटा।
ऊ ए चिचिलै चिचिला लागेछ। आम्मामामामा,
चिचिलै चिचिला छ। ऊ यता। ऊ पर झुन्डिरहेको रहेछ।
उता काँक्रा चाहिँ खाइ नसक्नु फल्छ है।
बत्ती चाहिँ कता जान्छ जान्छ बेलुका भएपछि चाहिँ। यस्तो भइरहेछ अँधेरो किचन चाहिँ। यहाँ मुन्टाको तरकारी पकाइ खाउँ। यता चाहिँ मोमोको तयारी गर्दैछ अहिले। ड्याडीले केलाउनुहुन्छ अरे मुन्टा। हामी चाहिँ मोमोको तयारी गर्दैछौँ, मोमो खाने हो आज चाहिँ।
कमेडीमा त मेमे कि के भन्नु नि त, अस्मिता घरियाल नि त त्यस्तो।
त्यो धेरै रिसाइछ अरे, झ्याउ लाग्छ, बेलुका आएपछि निद्रा लागिहाल्छ। मुन्टा र आलुको तरकारी बनाउनु पर्यो। अलिअलि थोतै थोतै त भएछ त। पोल्छ। तरकारी बनाएर अहिले चाहिँ खिर पकाइ खानुपर्ने फेरि दिउँसो मोमो। खाने हो आज एक दिन हो रेस्ट गर्ने दिन, भोलिदेखि फेरि पानी भयो भने त काम हुन्छ। खेताला बोलाएपछि त फेरि उनीहरूको पनि गरिदिनु पऱ्यो नि त। तरकारी पनि रेडी भयो। मिठो देखिन्छ हेर्दा चाहिँ, मिठै भएको होला। मलाई त मुन्टाहरू फेरि एकदमै मनपर्छ। त्यो मकै पोल्दैछु, यता मकै खाँदैछ। आजदेखि हाम्रो बारीको मकै चढाएको नि त, त्यही भएर हामी चाहिँ काँदैछौँ। अब म चाहिँ खिर बनाउनुतिर लाग्छु फेरि। मैले खिर पकाउनुको लागि यता रेडी पनि गरिसकेँ, दुध बसाइसकेँ। मम्मीले चाहिँ धेरै दुध ल्याउनु भएछ, अनि मैले चाहिँ यति चाहिँ भरे दिउँसो चिया खानुको लागि राखेको।
अनि यहाँ
गोडेको नि त कति दुःखले गरेपछि खानु पनि पर्यो। गुलियो नि तर यो मकै।
तर मुख मात्र जिस्किहाल्यो।
खिर रेडी हुँदैछ है। जेठको दिएको छैन, त्योभन्दा अगाडिको जेठको दिन मिल्दैन नि त त्यतिखेर नि। 2 महिना कि 3 महिना कतिको दिएको जस्तो लाग्छ, हेर्नै पर्छ यहाँ। रेडी हुँदैछ है, रेडी। बल्ल बत्ती आएन, किचन अँधेरो भएर। खिर रेडी भयो साथीहरू। अब चाहिँ मैजारे भएपछि त अब खानु पर्यो। हितको लु, यो आलु चाहिँ भरे मोमोको लागि मोमोमा आलु लगाएर खानु पर्यो। कस्तो हुन्छ फर्स्ट टाइम आलुको अनि चिकन यहाँ राखेको छ।
अनि यो सोयाबिन कस्तो हुन्छ थाहा छैन, प्याज यतिको किमा बनाउनु पर्यो, कस्तो हुन्छ आज चाहिँ नयाँ टेस्ट गर्नु पर्यो। घरमा बनाएर खाइसकेपछि त नयाँ नयाँ टेस्ट गर्नु पर्यो नि त। त्यही भएर मैले चाहिँ यहाँ चुल्हा खाली भएको बेलामा आलु बसाइगएको, चुल्हाको गति हेर्नु न अघि दुध पोखेर। अब हामी चाहिँ खाना खान्छौँ अनि फेरि चुल्हा किचन लिप्नु पर्यो। हिजै लिपेको उस्तै फोहोर भइगएको छ। अनि मोमोको तयारी गर्छु, ठिक पारिसकिरहेको छु। प्याज काट्छु। प्याज बहिनीले यस्तो गरेर यति गरेपछि पानीमा डुबाएपछि आँखा पोल्दैन क्या प्याजले, नै त आँखा पोलेर। अब चाहिँ हामी खाना खान्छौँ। मकै खाएकोले पुरै फुल भइरहेको छु म त। हेर्नु न, आँगन बिहान बढारेको उस्तै, अब भात खाएर मात्रै बढार्ने। हामी चाहिँ खिर खाँदैछौँ है, खिर।
बाउले खाँदा त्यत्रो लागेको छ, सबै पल्टाएर उता लग्यो। त्यो दाना पसेछ, उता झिम्क्यो होला। म काठमाडौँ हुँदाखेरि कान्छी बुहारीले यहाँ त काँक्रा त थोरै फलेछ।
नरिवल। मम्मीले चाहिँ नरिवलको बोट काटेर खेलिदिनु भएछ होइन। मिठो भएछ। छ राम राम राम, उहाँकै हो नि सबैभन्दा बढी। अस्ति एक खाएँ, त्यति नै त हो नि। सनाक सिनिक्क पारेर लिपिसकेँ। यहाँ आज खाना उब्रियो, हामीले खाना खाएनौँ, खिर खायौँ। यहाँ भरे दिउँसो मोमोलाई चिया खानुको लागि दुध राखिदिएको थिएँ। म चाहिँ कपाल नुहाउनु पर्यो आज, साह्रै चिलायो। के भयो फेरि? यस्तो बिना कपाल झर्छ नि। आम्मा, नुहाइदेखि कपाल कोर्ने चलन छैन। मोमोलाई चिया बसाइसकेँ। यहाँ टारेको सबै फुटिहाल्छ अब तातोले फेरि। अब म चाहिँ मोमो बनाउनुतिर लाग्छु। यहाँ मैले किमा पनि रेडी गरिसकेको छु काटीवरी। आज धेरै थरीको छ है किमा, चिकन, आलु, प्याज अनि सोयाबिनको छ। चार थरीको कस्तो हुन्छ थाहा छैन। आलुको मोमो खाएको छैन, आलु पनि लगाएको छु, टेस्ट गर्नु पर्यो कस्तो हुन्छ भनेर। अनि चिकन पनि छ, कस्तो हुन्छ हेर्दै जानु है। अब म चाहिँ मोमो बनाउनु स्टार्ट गरेँ। कस्तो नम्बर हो?
कति भयो त? लास्ट गर्नु हेर हौ। ल, अब दिउँसो कता झिक्नु? बासी भात त छ। भाँडाको त्यो होइन, त्यो त। अनि बिहान कसरी खाने? खिर हो त्यो, खिर। किमा पनि रेडी भयो है। अब म चाहिँ बेल्नतिर लाग्छु। मोमोलाई चिया पनि पाक्यो, कस्तो मजाले उम्लेको हेर्नु न। यता राखिदिनु पऱ्यो मम्मीलाई। यो चाहिँ ओफ ओफ ओफ। भर्खर सुरु गर्दैछु। क्या हो?
आलु छ त उसमा कमान गरेर त त्यो मुमाले मगाइदिनु।
भित्रदेखि त्यो मक्टोहरू नि, अनि त्यो के अरे मोमो बनाउनेहरू सबै लिएर बाहिर निकालेर गएर त तिनवटा छ उयो, अनि एउटा भाँडा पानी तताउनु छ है। त्यही खाटमा हुनुपर्छ, हेर त सबै। के साह्रो तातो हौ। खानु त मिठै हो, बनाउनै साह्रो। के खाएर आइस त? यस्तो गर्मीमा चिया खाएर आइस? पखालेर त्यो माझेर लिएर आऊ त। कहाँ हुनुहुन्छ मम्मी? मोमो खाँदै नखानु, खाएपछि त ठुल्ठुलै खानु पर्यो। कति साह्रो गर्मी हौ। त्यस्तो गर्ने
त्यो फुल लाउँदा त गर्मी भयो। हेर्दा हेर्दा।
के भन्नु? बसाइसकेँ। यहाँ हेर्नु न हालत चाहिँ, मोमो खानेको हालत। यस्तो गर्मीमा 12-1 बजेको घाममा टिन मुनि आगोमा बसेर कसले पकाउँछ मोमो? म पकाउँछु, मै खान्छु। ओहो, बिग बिगवाला मोमो। यस्तो हो नि त खाने भनेको चाहिँ मोमो यस्तो है, पाक्दै रहेछ। यस्तो हो नि त मोमो खाने भनेको त, होइन? यत्रो यत्रो त के खानु, खाएपछि त ठुल्ठुलो खाने हो नि। यता रेडी हुँदैछ। कान्छी, के छ त खबर?
गर्मीले।
हाम्रो चाहिँ यस्तो हुँदैछ। उता बहिनीले पनि सघाउँदैछ, म बेल्दै उसले गोलो पारिदिँदैछ। ओहो, गर्मी भए पनि दुध चिया भनेपछि चाहिँ यसो गरेर देखाउनु त मम्मी। लु अब स्टार्ट गरौँ है त। यहाँ चाहिँ 12 12वटा छ।
चेस पनि गरौँ अरे खै।
चेस लु नि त,
अहिले।
ल चेस। चेस गरेर खाइहाल्ने हो अनि मात्रै राख्ने हो। आयो मम्मीलाई सिकाउँदैछु। ल है, को छिटो खाइसक्ने है? मम्मीको त थोरै रहेछ नि त अनि।
भयो नि।
ल है, तर म ल यहाँ 13 13वटा छ, को छिटो खाइसक्ने? चार थोकको मोमो, आलु, मासु, सोयाबिन, प्याज।
एक चम्चा चाहिँ यहाँ अरे।
मैले चाहिँ बनाएको।
फेसबुक पनि लगाइदिएन, कान्छीले पनि थुक्नु नि।
ड्याडी पनि बानी हुँदै हुनुहुन्छ।
तिनीहरूले बानी पारेको थुक्पा अब
एकतालि सुसमा म डमरे कान्छाले खाएको।
भेट त बानी पारेको उसमा बैला कुखुरामा म मनै पर्दैन थिएँ।
मिठो, एकदम मिठो भएछ। घरमा चाहिँ यसरी बनाएर नि हातले। अस्मि र हुसन मुख मिठाउँदै गरा है, हामी चाहिँ खायौँ।
मुख मिठाएर के गर्नु होइन, खान पाए पो हुन्छ।
को
अस्मि र हुसन हामी खाएको हेर्दै बसिरहन्छन् अरे क्या उहाँ, अस्ति कुरा गर्दै थियो।
अस्ति त म पनि आउनु मन लाग्यो हौ।
यता आउँदा खुब रहर गर्छ नि।
ल।
कान्छी बाइक सबै आएको हो नि त, माइती हुँदाखेरि आएको हो नि त।
कान्छा पनि आएको छ नि।
आएको।
उता कान्छीको त होइन, ठुली बुहारीको चाहिँ अलिअलि खाइयो कि क्या पसिना।
छ्या, त्यस्तो फोहोरी तरिकाले चाहिँ हामी बनाइँदैन है।
मेरो चाहिँ भने सरी हुन्थ्यो।
फिलुङ्गेको छोप लाउनु थियो नि उसमा थियो त।
हामी जे बनाइन्छ सफा तरिकाले बनाइन्छ।
ऊ त्यहाँ थियो त फिलुङ्गे छोप।
है, यादै भएन।
रुद्रे खत्रीले एमालेको भोज खुवाउने भएर खान गएको, पसिना त बुरुरु त्यही भेडाको मासुमा। होइन झर त हौ नानी, के गर्नु भाउजू झरी थोरै खुवाएन हौ पसिना त।
के भयो त्यहाँ चाहिँ?
के डढाएको होला नि।
खाइसकेको यसले त मलाई जित्दै छैन।
खाने अझै जाऊ लिएर।
जाऊ।
ल्याएर सेलिएपछि मिठो हुँदो रहेछ त।
पातै मिठो।
नुहाएर के गर्ने हो, गर्मी भयो अब। केही लागेन मेरो चाहिँ, दुईवटा उब्यो।
ठुली बुहारी ल्याइदेऊ न, उसलाई अप्ठ्यारो भयो नि।
के अप्ठ्यारो हौ, निकालेर आइज न त।
भाँडै भाँडै लिएर आउनु भयो त कति छ।
छ अझै 10-15वटा होला।
त्यत्रो के गर्नु, खेर जान्छ, खेर कहीँ जान्छ,
खेर जान जान आँटेको छ।
तताएर खाँदा पनि हुन्छ,
ओइना।
आमालाई लगाइ पठाइदियो नि।
हुँदैन।
अलिक साह्रो बोल्न।
साह्रो सुनिन्छ हौ। अस्ति उहाँ त्यहाँ बिस्तारो बोलिरहेको थियो त।
अब कटहर टिप्नु जाउँ।
पर्थ्यो कि गर्मी त
एकै गाँस पनि पो जाँदैन त हौ। मम्मीलाई नै अघाउनु भएछ।
अरू हातले निचोर्नु थाल्यो, खेलाएको होला हौ त्यो, नरुचेर खेलाएको होला हौ।
बजारमा त कम्ती मिठो हुँदैन।
मान्छेले लुप
पैसा हुन्छ नि त अगाडि।
पैसा हो नि त, अनि यसको दुईटा बनाउँछ उहाँ।
यत्रो यत्रो बनाउँछन्।
लुप्पो लुप्पो के मिठो लाएर खाएको, म त मन परि नै त्यो त सहर काठमाडौँ जाँदा यता ऊ यता धरानबाट आउँदा ओरेर होटलमा
मन परेन भन्नुभयो, 5-6 वटा गएको।
अस्ति
अझै
अस्ति सुरजकोमा ब्रोइलरको होला हौ, के यत्रो यत्रो चोक्टा पारेर नि केमा भुटेको।
रोस्ट होला नि,
आफै त अनि केले टोकेको अनि थोरै साह्रो त हो नि त यहाँ त।
पकाएर
रोस्ट भइहाल्नु। अनि अचार भइहाल्नु टमाटरको।
अस्मिहरू भए कति खान्थे। होसन त झन् पहिले कति खाएको सक्यो पिस एक पिस।
यति तल हाम्रो केटा पनि खान्छ है। हो, एउटा तिमीलाई ल्याऊ, एउटा मलाई ल्याऊ।
तपाईँ खानुहुन्न? म चाहिँ नखाने एउटा
एउटा खान्छु त भइरहेछ कि।
खानु मन छ भने खानु नि त ड्याडीले चाहिँ।
भक्कु भयो छ त नि।
त्यसले दिसाएको ड्याडीले खाइसक्नुभयो?
लगिदियो।
राम्रो, एक प्लेट त गएको त नि, के मन परेन।
मेरो पनि।
यो बजारमा भने एउटाको दुईटा बनाउँछन्।
यत्रो हुन्छ हौ।
त्यो पर मैले तताइरहेको छु, हेर त।
हामीले त कतिचोटि खाइसक्यौँ।
साथीहरू, हामी चाहिँ काँक्रा टिप्नु गएको यहाँ हेर्नु नि, टाँगोलीहरू।
भोलि कोसेली लान।
भोलि कसैले पठाउनुको लागि माइतो।
माइतो घर लाने हो भोलि। काँक्रा धरान धरान मकैबारी धरान। ऊ माथिको काँक्रा
काँक्रा एउटा, दुईटा, तिनटा, ऊ माथि चारवटा, ऊ पाँचवटा।
दुईटा तिनटा खै त चार काट्ला हात।
मोमो खाएर केही खानु मन छैन अहिले चाहिँ। काँक्रा यो बोटमा फलेको यति धेरै छ, यो बोटमा हेर्दा चाहिँ यस्तो छ, तर आम्मामामामा लास्ट धेरै छ। अब हामी चाहिँ
ल कहाँ राख्ने?
हौ त्यही राखिराख्नु। अब हामी चाहिँ कटहर टिप्नु गएको, कटहर भोलि अब यो घर जाँदैछ नि त, अनि कोसेली एउटा ममले एउटा लगिहाल्नु छ कोसेली।
धेरै त नटिपौँ, फेरि बोक्न सक्दैन।
अब के पठाइदिनु गाउँघरमा, त्यस्तै त हुन्छ। अब कटहर छैन, हामीलाई पो यहाँ भएकोले वास्ता छैन त, नहुँदा त कति खानु मन लाग्छ। आमै मोमो खाएकोले भुँडी त।
दिदी चाहिँ ऊ माथि कसरी चढ्छ हो, मेरो त भुँडी त अनि फुट्न आँटिरह।
अब चाहिँ म कटहर झार्छु, कटहर। चिउरी बोटेको हो, चिउरी बोटेको, दानाको रुखमा चढेर ट्यालेन्ट भइसकेको मान्छे।
एकदम सही। ओ माथिको कटहर झार्ने अनि भोलि लिएर जान्छु म
देखाइ मलाई, म टाढा गइसकेँ। अब यो साउने किरा त च्याप्पै पठाउँछ।
छेक छेक। तिमी त हराइगयौ नि। ठिक छ। कसरी ल्याउँछौ त फुत्तै झार्ने भुइँमा?
मम्मीले कुन भन्नुभएको यही त होला।
पता नहीं छे सिस्टर जू, इधर है हमारा बेज। आइया भुँडी त फुलै फुलको बगैँचामा झरो झरो छर्चिका है।
माथि हाल्नु नि अब।
खै यो बादल, यो बादल छुट्टो हो।
अब यहाँदेखि त म झार्नु सक्दिनँ।
आएन कि फ्याँक्देऊ न उता। अब यह झर झर झर। अनि अर्को रुखमा आइसक्यौँ। धेरैवटा रुख हुँदा त मजै पो हुन्छ त चढ्न। ऊ तल पनि एउटा छ तर देखिँदैन रहेछ। अघि चाहिँ ऊ त्यसको हो, अब यसको टर्न। के कालो आएको यहाँ चाहिँ, बाँदरभन्दा कम छैन नि फेरि मेरो दिदी चाहिँ।
ल पाकेको
आमै कतिवटा छ यसमा? दुईवटा। झरो झरो। ओइ ओइ गिलिट हेर्नुहोस्, गिलिट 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 गिलिट। चढ चुके हैं हमारा दीदी। हाई हाई हाई। एउटा मात्र झार है।
होइन, पाक्न आँटिरहेको छ, अब झार्ने हो नि त।
वाउ झरो। ऊ जाओस् जाओस्।
मनीष कता झार्दिनु तपाईँ?
म चाहिँ यो हेर्दैछु कतिको छ पाकेर ल्याट्याक प्याट्याक।
हो चुक्ता है। यो त साउने होला, छोड्देऊ। उहु, मोमो खाएर भुँडी चाहिँ वाह भइरह। अब कटहर पनि खाइदिन्छु यत्तिकै। मिठो रहेछ यो चाहिँ। धेर नझार न, यो त साउने पो होला त यो। कसरी खानु?
खै एउटा। मिठो छ क्या यो, कस्तो मिठो कटहर छ भने हातमा बाट खायो भने चोप लागिहाल्छ, रुखबाट झारेर यसरी खाइगयो। रुख यता पसिना पसिना भयो। ओइ
मोमोले भुँडी पोलिरहेको मेरो त। अब
बिहानकै दाल थियो त्यो तताइदिएँ, यता तरकारी सबै यो चाहिँ बिहानकै आज नपकाएको। खिर पनि छ, भात पनि छ। अब यही तताएर ड्याडी चाहिँ खानुहुन्छ अरे। हामी चाहिँ मोमो खाएकोले टनक्क भइरहेछौँ। अब फेरि कटहर खाने अरे कान्छी, कटहर लिनु गएको छ, कटहर खाएपछि भइहाल्छ। भात कति खानु, कोही बेला त भात नखाइकन सुतौँ न। अझै मोमो पनि उब्रेको छ है। हुँदा यति यति हुन्छ, हुँदा सबै थोक हुन्छ। मकै पनि छ, के गर्नु, नभएपछि केही हुँदैन, नखाने कुरा भएपछि चाहिँ फेरि। कटहर पनि पाकेको पाकै छ, काँक्रा पनि छ, काँक्रा पनि देखाउनु पर्यो हाम्रो घरको। यो चाहिँ बेच्नु लाने है भोलि भनेर चाहिँ नपत्याइहाल्नु। यो चाहिँ कोसेली पठाउन आँटेको। यो काँक्रा देख्दा त मलाई त लेखाली लेखाली जस्तो लाग्यो त हौ। मम्मीले चाहिँ फुलमा पानी हाल्दै हुनुहुन्छ। आमामामा, गर्मी भएर त नको के काम, यस्तै गर्मी भयो। खिर खाँदै हुनुहुन्छ बिहानको, यता ड्याडी खाना खाँदै हुनुहुन्छ।
कान्छी भागिदियो र म त नसोधी पो खाएँ।
अब हामी चाहिँ कटहर खाने दिदी बहिनी चाहिँ। अब यो भोलि घर गइहाल्छ। मान्छेले कति चाहिँ खाइँदो रहेछ त नि खानेकुरा। बिहानै खिर, अघि पनि कटहर खाएको।
अलिअलि छ नि त उनीहरूको।
यो पनि ठुल्ठुलै कोया हो नि उहाँको हेरी त।
हँ? कहाँको यो?
यो त उहाँको पो त।
र त भनेको त ठुल्ठुलो कोया यहाँको भन्छ त।
उहाँको हेरी त भनेको क्या।
ए यहाँको अझै तिमीहरूले यो छिटो टिपिहाल्यौ र पो त।
झरी गयो नि।
अब हुसन र अस्मीहरू चाहिँ मोबाइलबाटै खाएँ ल। हामी चाहिँ खाना चाहिँ अघि खाइसकेको, आज खाना पनि बेलुकी नपकाएको बिहानकै थियो। हामीले चाहिँ कटहर खायौँ। मोमोले अझै पनि केही खानु मन छैन, पुरै भुँडी बिग्रिरहेछ। हामी चाहिँ फोन हेर्दै गफ गर्दा गर्दा गर्दै 8:30 भएछ। सो यो पनि भोलि गइहाल्छ घर। भोलिदेखि फेरि म एक्लै विरक्त, यस्तो विरक्त लाग्छ नि अब 2-4 दिन फेरि। अब यो चाहिँ भोलि घर जान्छ। यसको पढाइ पनि अब स्कुल त लागेको छैन र पनि अब घरमा भए पनि पढ्नुपर्छ। अब अहिलेको साल एसईई दिने, अब एक हप्ता बसिगयो। सो अब हामी चाहिँ सुत्छौँ, भोलि चाँडै उठेर यसलाई गाडी भएकोसम्म पुऱ्याइराख्नु पर्नेछ। आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye, night.